प्राय दार्जिलिङको यो दार्जिलिङ सब डिभिजनको अन्तर्गत जति पनि चिया बगान छ अनि चिया बगानमा जति पनि हाम्रो बाहिरबाट आउने भाइ बहिनीहरू छ, साथीहरू, दिदीभाइ दाजुबहिनीहरू छ, नानीहरू छ र उहाँहरू बाहिरबाट आएर जुन एउटा यो क्वारेन्टाइनमा बसिरहेको छ अहिले त्यो कोभिड-19को जुन प्रकोपबाट बाँच्नुको निम्ति, योसँग जुझ्नुको निम्ति र सरकारले जुन गाइडलाइन्स दिएको छ यो क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने र यसमा तपाईँहरूले एकदमै राम्रो प्रकारले यसलाई क्वारेन्टाइन यो जुन गाइडलाइन्सलाई राम्रो फलो गरिदिने र तपाईँहरू सुस्वास्थ्य रहनुहोस् भन्ने अनि तपाईँहरू बाँच्नु पर्यो, आफू पनि बाँच्ने, परिवारलाई पनि बचाउनु र हामीले अरू त खासै के गर्नु, हामी विशेष तपाईँहरूको स्वास्थ्य विशेष के कस्तो छ, कतिवटा एरियामा धेरैवटा बगानहरू घुम्यो, त्यहाँ कतिवटा क्वारेन्टाइन बस्नेहरूको अवस्था त्यति राम्रो देखिएन, धेरै कतिवटा असुविधाहरू पनि भइरहेको छ र त्यो असुविधा त्यस्तो जहाँ चाहिँ नाजुक स्थितिमा छ भाइ बहिनीहरू, जसलाई चाहिँ एकदमै अप्ठ्यारो भएको छ, समाजबाट अलिकति अनदेखी गर्दैछ, त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ हामी केही सहयोग पुर्याउनु पर्ने र उहाँहरूको जानकारी लिएर हामीले अग्रिम कार्यक्रमहरू गर्नुपर्ने त्यो विषय रहेकोले गर्दा हामी तपाईँहरूसँग आज यहाँ आएको छौँ, आज बदमताममा। र तपाईँहरूलाई केही असुविधाहरू हुन्छ भने आउने दिनहरूमा केही अब यो स्वास्थ्य सम्बन्धी या केही पनि असुविधाहरू छ भने यहाँ हाम्रो शाखाको भाइहरू हुनुहुन्छ र उहाँहरूसँग सम्पर्क गरिदिने। यो हामीले गर्नु चाहेको हुन त हामी अब जेएनएलएफ पार्टीको क्याडरहरू हौँ, तर यसमा जुन यो क्वारेन्टाइन भिजिट गर्ने यसमा चाहिँ हाम्रो कुनै प्रकारको पार्टीगत हिसाबमा हाम्रो कुनै उयो छैन, then छैन। हामीले पार्टीगत हिसाबमा गरेको छैन। हामीले खालि हाम्रो गोर्खाहरू, हाम्रो चिया बगानमा बसिबस्ने श्रमिकको दाजुभाइको दिदीबहिनीहरूको छोराछोरीहरू नानीहरूको जुन अवस्था छ यसलाई निष्पक्ष र निस्वार्थ रूपमा हामी उहाँहरूसँग जानकारी लिने र जरुरत परेको खण्डमा उहाँहरूलाई हामीले केही हदसम्म जति सक्दो सहयोग गर्ने एउटा त्यो प्रण गरेर मात्रै हामी अघि बढिरहेको छौँ। र तपाईँहरूलाई यो सानो कोसेली र तपाईँहरूले यो क्वारेन्टाइन पिरियड राम्रोसँग होस्, तपाईँहरूलाई कुनै प्रकारको असुविधा नहोस्, तपाईँहरूको स्वास्थ्यमा सुधार आओस् र आउने दिनहरू तपाईँको राम्रो प्रकारले बितोस्, यही तपाईँहरूलाई हामी सम्पूर्ण एचपीडब्लूको पक्षबाट तपाईँहरूलाई शुभकामना।